हरेक चिताको कुराको पुरा होस्, मेरो छोरीको कहिले शिर झुकाएर हिँड्नु नपरोस्।
मेरो दिवा हो। ओहो ह्यान्डसम दिवा, फेरि आशीर्वाद दिनु पर्यो, नेता हुनु पर्यो भनेर।
नेता त हुनै पर्छ। कहाँ थियो भने काठमाडौँ पो न सिस्टर मिस पो काम जागिरमा हुनुहुन्थ्यो।
जमरा रातो टिकैमा।
छाती मध्ये छाती मध्ये बुद्ध भीमसेनको प्रसादले गर्दा 9 दशक मेलुन्दा नाति सोमबारेकी मेलुन्दा हो।
ज्ञानी। नमस्ते सेवारो अनि दर्शन छ सबैजनालाई। Welcome or welcome back to my YouTube channel. आजको डेट भन्नुपर्दाखेरि 2082 साल 6 महिना 16 गते रहेको छ साथीहरू। र अहिले चाहिँ म मेरो मामा घरमा आएको छु र तपाईँहरू सबैजनाले यहाँ मेरो फ्यामिलीहरू देख्न सक्नुहुनेछ। मेरो मामा माइजू दिवा दिमाहरू सबैजना हुनुहुन्छ।
नमस्ते।
नमस्ते। ल हामी सबैजनाको तर्फबाट हजुरहरू सबैजनालाई ह्याप्पी दसैँ। र अब चाहिँ हाम्रो दिवा दिमाले हामीलाई टिका लाएर राम्रो राम्रो आशीर्वाद दिनुहुन्छ। अनि यता ड्याडी मम्मी, मेरो माइजू, दिक्कु, आन्टी, मामा अनि भाइ बहिनीहरू हुनुहुन्छ। र आजको दिन के कस्तो हुन्छ साथीहरू सबैजनाले अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। ल अब हामी टिका लाउँछौँ है साथीहरू। मेरो दिमा यता हाई नमस्ते भनिदिनु न
हाई हाई नमस्ते सबजनालाई।
सबैजनालाई। अनि अरू के भनिदिने दसैँको बारेमा?
दसैँमा टिका लगाइदिने, राम राम छ, जय गरोस् भगवान्ले। मेरो नाता नातिनी नाम सुबास राख्नुहोस्। सबै नाता नातिनी छोराछोरीले नात पलात छ।
ल साथीहरू आज चाहिँ यसो निधारमा टिका लाएर कानमा जमरा लाएर होइन दक्षिणा कमाउने अनि ठुलो बडाबाट आशीर्वाद लिने दिन हो होइन। तपाईँहरू सबैजनाले पनि आफ्नो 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 ठाउँमा दसैँ राम्रोसँग मनाउनु होला साथीहरू। सो त्यही हो दिमा, मेरो दिमा है साथीहरू। अब हामी टिका लाउँछौँ अनि मेरो दिवा पनि आउनुहुँदैछ।
कसरी
मेरो दिवा हो। ओहो ह्यान्डसम
हेलो, यसो हात उठाउनु।
दिवा, हेलो भनिदिनु न, यसो हेलो भनिदिनु न।
हजुर, हेलो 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 हेलो
हात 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 उठाउनु। हेलो,
ओ
कसरी सम्हाल्नु म
म
मेरो दिवा साथीहरू, दिवा मतलब मेरो हजुरबुवा, मेरो मम्मीको बुवा।
विजयदशमी,
हजुर हजुर
दिवा अनि कडा देखिरहनु भएको छ त हौ आज त।
आज दसैँ लागेको छ नि त, लाउरे
त
लौरे है दिवा, हाम्रो लौरे।
पहिलाको लाउरे, मलाएको लाउरे,
पहिलाको त म त मलाई लाउरे त
लाउरे।
अनि सक्छ र कसैले हाम्रो दिवालाई?
नातिमा
ओहो मेरो दिवा साथीहरू।
ओके, दिवा एकदम तगडा हुनुहुन्छ हाम्रो ससुराबा हुनुहुन्छ।
अब चाहिँ अब दिवाहरूले टिका लगाइदिनुहुन्छ अनि हजारको नोट दिनुहुन्छ, हात्तीको नोट, कुडी कुडी साथीहरू।
किडिकिडी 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 आशीर्वाद थाप्ने हो दिवासँग, आशीर्वाद लिने हो, किडिकिडी गर्ने हो।
आशीर्वाद पनि यो पनि हो नि साथीहरू।
के
आज धेरै एकदम इन्टरटेनमेन्ट एक्साइटेड छौँ हामी।
कहाँ पो
यो विजयदशमी 2082 को उपलक्ष्यमा सम्पूर्ण हार्दिक मङ्गलमय शुभकामना भन्दै हामी आशीर्वाद थाप्न आइरहेका छौँ। सब परिवार हामी ससुरालीमा एलिसाको माउली ससुराली घरमा हामीले आशीर्वाद थाप्न आइरहेका छौँ।
ल
सम्पूर्णलाई नमस्ते, सेवारो, ह्याप्पी दसैँ।
ल ल साथीहरू, अब चाहिँ हाम्रो टिका लगाउने कार्यक्रम हुन लागिरहेको छ। हाम्रो आन्टीबाट हामीले दियो बाल्यौँ है साथीहरू। अब यता हुनुहुन्छ हाम्रो दिवा,
पैसा गर्दै हुनुहुन्छ।
पैसा गर्दै हुनुहुन्छ दिवाले, आशीर्वाद दिनुहुन्छ दिवाले। ल आशीर्वाद है।
पैसाभन्दा ठुलो कुरा चाहिँ आशीर्वाद हो नि आज।
हाम्रो दिवा कति वर्ष भयो? 89।
85 वर्ष पुग्नुभयो दिवा।
हाम्रो दिवा 85 इयर्स पुग्नुभयो।
85।
ल
85
मलायाको लाउरे।
97 साले।
असारदेखि 86।
तर पनि तकाडा हुनुहुन्छ है।
कहाँको लाउरे रे पापा?
हजुर, म के को
मलायाको लाउरे?
हङकङको भनिदिनु न।
हङकङको।
हङकङको कहाँ कहाँको हुनुहुन्छ है?
अनि ल ल साथीहरू, यता चाहिँ हाम्रो जेठा दिक्कु अनि हाम्रो दिनी।
5 पन्थ भीमसेनको प्रताप र नौ दुर्गा भवानीको प्रतापले गर्दा यो महादशैंको टीका लगाइदिँदैछु है।
ल
चिरञ्जीवी है।
ल दिवा फेरि आशीर्वाद दिनु पर्यो, नेता हुनु पर्यो भनेर।
ए नेता त हुनै पर्छ,
अझै ठुलो,
अनि अझै ठुलो नेता
किन हुँदैन थियो
अझै ठुलो माथिको
यत्रो दुःख गरेर आएको होइन पहिलादेखि।
अब
पहिलाको पनि भनिदेऊ न मामाको।
कि केही कलाहरू
आशीर्वाद।
अमेरिकामा दाजुले
ल अब
नेताज्यूको गोजीमा भन्दै।
चिरञ्जीवीको आयुदारी हुनु 9 10 घरे कालो खर्को ढेमा खर्कोले छोडिदिनु है हाम्रो माइला छोरालाई। ल यति बाबु धेरै चामल खर्च गर्नु।
ल साथीहरू, अब हाम्रो कान्छा मामा अनि कान्छी माइजूलाई टिका लगाइदिनु हुँदैछ।
5 पन्ध्र भीमसेन शाहदेवको प्रताप र प्रसाद र नौ दुर्गा भवानीको प्रतापले चिरञ्जीवी आयुर्दार भाग्यमानी हुनु रोग काल कष्ट 9 10 घडाले छोडिदिनु। ल के भन्छ त 2 दिन अब मलाई बुहारी हो यी
बेलामा रक्सी दिनु खै त्यो
अरे माछाको चेस्टमा पो कता बाङ्गो ढेँडो हुन्छ कि?
हजुर हजुर हजुर, म देख्छु माइली
पहिला माइलीलाई होला।
छोरीलाई होला पहिला।
पहिला
ए छोरीलाई, ए हो छोरीलाई
मेरो मम्मी ड्याडीको पालो अब चाहिँ।
म त बिर्सिनु पऱ्यो कि कता हो 500 जनाको म
पल्टनमा
पल्टने भए पनि 9 10 घडा काल खर्को जेमा खर्कोले छोडिदिनु है। ओ सरस्वती माता महालक्ष्मी धरती माता ओ नौ दुर्गा भवानीको प्रताप र 5 पन्थ भीमसेनको प्रसादले गर्दा चिरञ्जीवी आयुर्दारी हुनु। ल छोरी
अब
खै खै पैसा
फुल मात्रै
पैसा चाहिँदैन बाबा, फुल मात्रै हुन्छ।
होइन, एकछिनमा ल्याउनु छ ल।
फुल मात्रै ल अहिले यहाँ यता
ए दिवाली अम्बिका अलि उँभोपट्टि सर्देऊ न।
अब ड्याडीको पालो।
ए
उयो पापाले भेटाउनु
ड्याडी
ल
फुल फुल हो, बस बस आशीर्वाद दिनु है त।
पैसा ल्याउने मान्छे ढिला आयो।
ए सुशीला कार्की आमाको
लु पापालाई दिनु भाइलाई।
6 महिने माननी बुझिएको थियो त।
हजुर
पापालाई पनि थाहा रहेछ है।
ल हाम्रो
आऊ यता बाबु।
सुशीला कार्की।
माइला ज्वाइँलाई चिरञ्जीवीको आयुर्दारी हुनु रोग काला कष्ट 9 10 घडाले छोडिदिनु है। फेरि ओ एकदम ठुलो टिचर नै भाग्यमानी हुनु। नौ दुर्गा भवानीको प्रताप र 5 पन्थ भीमसेन नौकुल अर्जुन सहदेवको ओ आशीर्वादले चिरञ्जीवीको आयुर्दारी हुनु। ल है माता।
आशीर्वाद सबैभन्दा ठुलो अहिले आयो। ल
हुन्छ हुन्छ।
एकाउन्टेन्ट ढिलो भयो अरे हौ माइजू।
ठिक छ।
मान्छे छोरीलाई नौ दुर्गा भवानीको प्रताप र 5 पन्थ भीमसेनको प्रसादले गर्दा 9 10 घडा काल खर्को देना खर्को छोडिदियो।
मेरो कान्छी आन्टीको पालो टिका लाउने।
आजदेखि
ए हुन्छ हौ।
चिरञ्जीवी आयुर्दारी चिरञ्जीवी
हाम्रो नाना भेनाको पालो आयो।
9 10 घडा काल खर्को देना खर्कोले छोडिदियो।
मेरो जेठा मामा माइजूको चाहिँ छोरी है साथीहरू।
सन्ता सुविता चिरञ्जीवी आयुर्दारी भाग्यमानी होस्। ओ नौ दुर्गा भवानीको प्रताप र माता घरमै कहिले नछोड्नु वशिष्ठ भण्डारी। यो 9 10 घडा काल खर्को झेमा खर्कोले छोडिदियो। महादशैंको टिका
ल यता चाहिँ हाम्रो दादा भाउजू हुनुहुन्छ, जेठा मामाको
नौ दुर्गा भवानीको प्रताप र 5 पन्थ भीमसेनहरूको प्रसादले गर्दा चिरञ्जीवीको आयुर्दार हाम्रो नातिलाई हो।
छोरा र बुहारी।
9 10 घर काल खर्को जेमा खर्कोले आजदेखि बन्दै नछोस्, छोडिदियोस्, पर पर भागोस्।
लु यो फुल दिनु निशानलाई।
अब पालो
मलाई लौरेको है।
नातिमालाई त ठुलो आशिष दिन्छु म।
होस्, आज पुगिसक्यो होला आशिष पनि नातिमालाई। एउटादेखि दुईटा, दुईटादेखि तिनवटा नदिउँ, अरू प्रगति गरौँ।
सन्तान कम्ती हाम्रो भयो, बढाउनै पर्छ यो।
बढाउनु पर्छ चारजना, मैले भनेको पहिला पुऱ्याउनु पर्छ, यहाँ नकराउ। चारजना चारजना।
नातिनी बुहारीलाई
बाबाआमाले तिनवटा मात्रै ल्याए।
82 सालको बडा दसैँको उपलक्ष्यमा यो आशीर्वाद हामी छोरीलाई दिइरहेका छौँ। अब यो चिरञ्जीवी आयु हुनुपर्छ, बर पिपल जस्तो तप्पिरहनुपर्छ, जहिले सुकै उज्यालो अनुहार होस्, जहिले पनि राम्रोसँग प्रगति गरेर जानुपर्छ, ठुलो मान्छे हुनुपर्छ।
मामा पापा पाल्ने हुनु पऱ्यो नातिनीले, हो कि होइन रहेछ। भगवान्ले रक्षा गरोस्, क्षमा गरोस् परमेश्वरी।
आफ्नो सबै मन्तव्य राम्रो गन्तव्यमा पुग्नुपर्छ, उद्देश्य लक्ष्य हासिल गर्नुपर्छ, जहिले हाँसी खुसी हुनुपर्छ, सबैजनाको एउटा प्रिय मित्र बनेर हिँड्नुपर्छ, आफ्नो नाम सुवास कमाएर जानुपर्छ, ठुलो मान्छे हुनुपर्छ। छोरी भनेर आशीर्वाद 2082 सालको यो विजयदशमी उपलक्ष्यमा आशीर्वाद दिँदै
छोरीलाई ड्याडी मम्मीबाट आशीर्वाद दिँदै।
डर आयो त हौ साथीहरू।
लिन चाहन्छु। ल
आमामा हात्ती आयो त हौ, यस्तो छ है।
ल हस्।
लु मम्मीबाट अब छोरीलाई टिका आशीर्वाद।
कुन चाहिँ के भन्नु सिकाउ त पहिला के
साथीहरू अब मम्मीले लगाइदिनुहुन्छ।
बसेर लगाइदिनु ल छोरीलाई।
ल
ल मेरो प्यारी छोरीलाई
नानी लड्छ लड्छ।
मेरो 2082 सालको आशीर्वाद छ होइन, ज्ञानी हुनु, हरेक चिताको कुराहरू पुरा होस्, मेरो छोरीको कहिले शिर झुकाएर हिँड्नु नपरोस्, सबैलाई खुसी राख्नु होइन, मम्मी बाबाको शिर कहिले नझुकोस् र तिम्रो पनि भविष्यमा राम्रो मान्छे बन्नु, यति नै हो मेरो आशीर्वाद। ल है,
मम्मीबाट पनि
ल
वाउ, के हो आज त यो दसैँ चाहिँ फेरि फेरि आइरहेछ है जस्तो छ त हौ।
ल। साथीहरू अब पैसा कहाँ राख्नु नि, धनी पो भयो त आज त म त।
यहाँ कान्छी आन्टीलाई सापट दिइराख है, ब्याज सही दिउँला अर्को। आयो ल,
ल मम्मी ड्याडी
ल भयो है अब।
यो परिवार चाहिँ सुखी परिवार, ह्याप्पी परिवार है। तिनजनाको मात्रै एकमात्र धनी बाउ धनी आमाको एकमात्र छोरी हो है उनीहरू चाहिँ।
ह्याप्पी छोरी होइन।
ल ह्याप्पी दसैँ।
ल गाइज, अब चाहिँ मेरो पालो आयो, मलाई दिवाले टिका लगाइदिनुहुन्छ। ल दिवा, अब मलाई टिका लगाइदिनु, राम्रो आशीर्वाद दिनु।
हजुर, अब नातिनीले त लगाएको छैन नि।
छैन नि दिवा, मेरो पालो आयो नि।
अब ल
ल
मेरो नातिनी त ऊ के जाति महादशैँको टिका लगाइदिन्थ्यो। ऊ कहाँ थियो भने काठमाडौँ पो न सिस्टर मिस पो काम जागिरमा हुनुहुन्थ्यो। अझै पनि जागिरे ठुलो ठुलो हुनु, भाग्यमानी हुनु, चिरञ्जीवीको आयु बढी हुनु, 9 दसैँ काल खर्को जेमा खर्कोले छोडिदियोस्। मेरो नातिनी
अलिक यता त फर्क त नानी। अरे लु नातिनीले
कुल्ची सुक्यो।
खै हुन्छ, खै दुई
ल मेरियम सिधा हेर्नुहोस्, दिवालाई दिवालाई हस्
मेरियाम बनाती
लाउँदा दिवा लगाइदिनु, साखु दिवा लगाएपछि
दिवालाई।
महादशैँको टिका लगाइदिँदैछु। ओ नौ दुर्गा भवानीको प्रताप मेलुन्दा
मै
बोकिराख नानी।
नाति सोमबारे कि मेलुन्दा हो।
ज्ञानी।
सङ्किन भन।
5 भन्दा बेसी नारीको प्रसाद र नौ दुर्गा भवानीको प्रतापले चिरञ्जीवीको आयु हुनु, रोग बेदले कहिले नछोस्।
फेरि फेरि
फेरि हात थाप्नु सानो।
दिवाको पनातिनी
हो हो ल
अब
यो दिवाले
ए
ढोगी गर,
ढोगी दिवालाई ढोगी।
भुइँचोरी गर है साकुदिवालाई।
खसाउँछौ है
भुइँचोरी गर न साकुदिवालाई।
ल भुइँचोरी गरिदेऊ। ल ल ल ल मै हाम्रो त भुइँचोरी ढोक्नुपर्छ साथीहरू यसरी। ल अब प्रियलले लाउने है, है प्रियल। ल ल हाम्रो प्रियल त ज्ञानी छ नि। ल कति राम्रो हाम्रो प्रियल। आमै
बाबु नाति तिमी श्रेष्ठ हो कि प्रधान हो?
के हो बाबा भनिदेऊ।
नौ दसैँ काल खर्को खर्कोले छोडिदिनु।
राई रे ल राई।
चिरञ्जीवी भाग्यमानी हुन् धेरै पुरानो वकिलको छोरा ऊ न्यायाधीश हुन्।
दिवालाई ढोगी गर बाबा, ज्ञानी दिनुहुन्छ।
पैसा मामाले दिन्छ।
ल ढोगी ल
बाबुलाई ऊ हो प्रियललाई।
ल बाबु
ल दुई हात दुई हात ढोग। ल
25।
ल सबैजनालाई ह्याप्पी दसैँ।
छाती मध्ये छाती मध्ये।
ल साथीहरू टिका लगाइसक्यौँ हामीले।
आशीर्वाद दिनुभयो हामीलाई।
हुन्छ
सक्यो है साथीहरू, सक्यो।
आजको दसैँ छ नि बाँकी, पूर्णे सम्बन्ध छ नि।
ए आज
कुदिनीकोमा जानु बाँकी छ।
अझै बाँकी छ,
जेठा मामाको जानु बाँकी छ। अब पाहुनाहरू आउनु बाँकी नै छ।
जेठा मामाकोमा जानु
अब नातिनी ज्वाइँहरू, छोरी ज्वाइँ आउनु बाँकी छ।
नातिनीहरू आउनु छ, कान्छी नातिनी आउनु भएको छैन। खै तोरी नातिनी आउँछ होला।
आउनु बाँकी छ। कोरियाको डलरवाला त आउनु बाँकी नै छ।
कोरियाको डलरवाला चाहिँ आएन हो।
छोरा नाति
हाम्रो विपेन दादा मिसिङ you. साथीहरू हाम्रो चाहिँ परिवार अलिकति धेरैजना भएर यहाँ फोटो खिच्नको लागि सबलाई भेला पार्दैछौँ। यतातिर हुनुहुन्छ सबैजना।
भेला भइरहेको
धेरैजना हुँदाखेरि चाहिँ भेला हुनु टाइम लाग्ने रहेछ साथीहरू।
मेरियमको त जुत्ता टेकिन्छ।
ल साथीहरू यता चाहिँ हाम्रो लेडिज ग्रुपहरू हुनुहुन्छ। सबैजनालाई मेरो भ्लगमा स्वागत छ।
Thank you Alisa.
ल हाम्रो लेडिज ग्रुप, लेडिज ग्रुपबाट पनि फेरि सबैजनालाई ह्याप्पी दसैँ। भान्जी ग्याङ तिनजना अनि भान्जाहरू चाहिँ अहिले आउनु भएको छैन, कुनै दिन मिलेछ भने तपाईँहरूले देखाइहाल्छ।
हाङखिम परिवारको ब्युटिफुल ब्युटिफुल भान्जीहरू,
माइली अनि यता
काइली।
ल साथीहरू ल 26 साथीहरू फोटो खिचाउनुको लागि यति त गर्नु पर्यो। ल ल अब फेरि लास्टमा सबैजनाको तर्फबाट ह्याप्पी दसैँ। दसैँको ह्याप्पी बर्थडे टु you. जमरा र रातो टिकैमा नेपालीलाई सुहाउँछ।
जमरा र रातो टिकैमा।
हाम्रो चाहिँ यस्तो हुन्छ साथीहरू, दसैँ छोडिँदैन नि। ओ दसैँ आयो। गाई चार्ज चाहिँ 1% छ। चार्जर बोकेर हिँडिरहेको छु। अब पावर ब्याङ्क छ अरे। अब हामी चाहिँ जेठा मामाको घरमा टिका लाउनु जाँदैछौँ साथीहरू। यस्तै यस्तै हुन्छ ल यो भ्लग चाहिँ। ल इस्कुसको मचन देउसी रे त भन्नु बेला भएको छैन। अनि यो चाहिँ जेठा मामाको घर हो साथीहरू। हामी चाहिँ टिका लाउनु जाँदैछौँ साथीहरू है त। ल मामी ल ह्याप्पी दसैँ। Thank you.
ल गाइजहरू, हाम्रो चाहिँ यहाँ बत्ती गएको अवस्था, त्यही भएर सबैजनाको लाइट बालेर टिका लाउनु लागेको छौँ हाम्रो जेठा मामाबाट। ड्याडी मम्मी म टिका लाउने। यता पनि देखाइदिनु दर्शकहरू,
रातिको दर्शकहरू नि हो यता चाहिँ
जेन्जीहरू छ है साथीहरू।
यहाँतिर पनि छ नि अब यस्तो दिमा
कुलमान घिसिङले नल्याए पनि हामीले बत्ती ल्याउनु।
यो चाहिँ हाम्रो पर्सनल बत्ती हो नि।
आफ्नै हाइड्रो छ हाम्रो।
नानी पज गर्दै कि ए कति टाइमको 10 मिनटको? मेरो आशीर्वाद यति भए पुग्दो भन्नु नि।
योभन्दा अगाडिको आशीर्वाद पनि
अझै फलोस् फुलोस् प्रगति होस्।
उता यता भटभटाको भटभटाको रहेछ फेरि।
फिकलदेखि काठमाडौँसम्मकै यात्रा पुरा होस्।
अर्कोचोटि आउँदा काठमाडौँमा देख्न पाऊँ।
राजधानीमै नि कहाँ फिकल सूर्योदयतिर कहाँ हो र।
नानी छोरा छोरा। अब आयो पालो कहाँ जेन्जीको। जेन्जी भान्जी मिल्दो रहेछ त, जेन्जी भान्जी। अँ
भान्जी भान्जो बिहानै छिटो आयो।
कति ज्ञानी भएको हो,
अनि कति ज्ञानी छ नि यो त।
चाँडै चाँडै कुन देशमा एउटा भिडियो कलमा बोल्न पाऊँ भन्नु नि ड्याडी।
तिम्रो घर सङ्खुवासभा हो? सङ्खुवासभाको कुन ठाउँ हो? खाँदबारी?
मिस्टेक हुन्छ है।
हजुर भन्नु ठुलो हजुर भन्नु।
ए हुन्छ भने हाम्रो चाहिँ भुइँसरी गर्नुपर्छ साथीहरू।
पर्दैन हौ।
अब
नाच एकचोटि जेन्जी।
बहिनी आऊ। बहिनी
हो नि, अनि सेलिब्रेटी।
नाना के भन्नुभयो?
सेलिब्रेटीवाला फिल भइसक्यो अरे सबैतिर लाइट।
ए ल है ल।
देखाउनु मात्रै हो कि निकाल्ने यो साल दुईजना, अर्को साल तिनजना भएर आइहाल्नु।
आउनै पर्यो नि हौ, भगवान्लाई आशिष माग्नु पर्यो।
यता चाहिँ हाम्रो जेठा मामाको कान्छी छोरी ज्वाइँ।
बाबु नचढी बस त, यहाँ आऊ त, तिमी आउँछौ यहाँ आउनु पर्छौ।
एकछिन बस। एकछिन दिवाले दिकुले के गर्दैछ? ल टिका लगाइन्छ भेनाहरूलाई।
एकछिन मलाई एकछिन छोड न।
एकछिन बेनाहरूलाई टिका लगाइदिन्छ नि दिकुले।
क्यामेरामा छोरा यसो फोकस दिनु।
Focus focus.
साथीहरू, हामीले चाहिँ दसैँ पनि मनाइसक्यौँ। I hope हजुरहरू सबैजनाले पनि मनाउनु भयो होला, मिठो मिठो खानुभयो होला, टिका लाउनु भयो होला, ठुलो बडाबाट आशीर्वाद लिनुभयो होला है। मेरो चाहिँ के भन्नु स्टोरेज फुल भएर अनि अहिले यहाँ टिकटककोबाट बनाइरहेको छु। अनि यो भिडियो पनि राम्रोसँग खिच्न पाएको छुइनँ, जस्ट सर्ट सर्ट क्लिपहरू हालिदिन्छु होइन। अनि यो वर्ष चाहिँ जो जसले दसैँ मनाउनु पाउनु भएन तपाईँहरू मन नदुखाउनुहोस्, किन भन्दाखेरि दसैँ भनेको त हरेक वर्ष आउने एउटा चाड हो है। त्यही भएर यो वर्ष मनाउनु नपाए पनि अर्को वर्ष मनाइहाल्छौँ नि, अर्को वर्षमा पनि दसैँ आइहाल्छ नि भनेर चाहिँ तपाईँहरूले सोच्नु पर्यो है। अब समय परिस्थिति भनेको त्यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ होइन साथीहरू। सो त्यति भन्दै यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु मेरो मावला घरबाट। ल है त साथीहरू, keep loving, keep supporting. See you in my next vlog.